अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। गोर्खा मिडिया प्रणालीको नाउँमा नेपाली जनताको पैसा लगाएर रासपा खोल्ने र भोट ब्याङ्क बनाउने भोटरहरूलाई दुरुपयोग गरिरहेको छ।
यस्तै गरे भने यिनीहरूले अहिलेसम्म पार्टी विरुद्ध बोलिएको थिएन।
हामी यस्ता गरिबहरूलाई लुटपाट मचाउँदैछन्। उहाँको टिमको जस्तै एउटा तल्लो लेभलमा पनि कार्यकर्ताको यो किसिमको छ भन्ने कुरो बुझिन्छ होइन। त्यो भएको हुनाले
व्यक्त गर्दै जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
सहकारी
सकेन भने हामी जान परेन, हाम्रो
आउँदैनौ। एक दिन तिमीहरूलाई पनि हामी जेल पोख्नेछौँ।
यो चौतारामा यिनीहरू चाहिँ अहिले आउनु
राम्रोसँग बुझ, हाम्रो पैसा बचाउन
किन भन्दा साहु हो, 15% को साहु हो।
कुनै पनि पार्टी विरुद्धमा चाहिँ कोही जनता कोही पीडितले पनि बोलेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा सहकारी पीडितहरूले बोल्न पर्छ है। अब
सहकारी ठग रवि लामिछानेलाई पक्राउ गर, सहकारी ठग रवि लामिछानेलाई पक्राउ गर। होसियार, होसियार, होसियार। सहकारीका नक्कली माफिया होसियार, होसियार, होसियार। चोरका नायिकाहरू होसियार, होसियार, होसियार। गुन्डाका नायिकाहरू होसियार, होसियार, होसियार। सहकारी ठगका मतियारहरू होसियार, होसियार, होसियार। चोरहरू खबरदार, खबरदार, खबरदार। दलालहरू खबरदार, दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगका मतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी चोरहरू पार्टीमा गठबन्धन हुने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। गरिब मारा दलालहरू होसियार, होसियार, होसियार। नक्कली दलालहरू होसियार, होसियार, होसियार। ग्यास चुराई दलालहरू होसियार, होसियार, होसियार। साँच्चै पीडितहरूलाई अन्याय गर्ने दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोरहरू मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार।
रवि लामिछानेलाई पक्राउ गर, पीडितलाई न्याय दे, 50 रकम फिर्ता गर, रवि लामिछानेलाई पक्राउ गर, पीडितलाई न्याय दे, हाम्रो रकम फिर्ता गर, हाम्रो बचत फिर्ता गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, रवि लामिछानेलाई पक्राउ गर, हाम्रो बचत फिर्ता गर, सहकारी ठगलाई कारवाही गर, नक्कली पीडितलाई कारवाही गर, नक्कली पीडितलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, अभियुक्तलाई तुरुन्त पक्राउ गर, सहकारी ठगमा मिलोमतो गरेका अपराधीलाई कारवाही गर, राजनीति संरक्षण बन्द गर, राजनीति संरक्षण बन्द गर, रवि लामिछानेलाई पक्राउ गर।
रासपाको नाम मेलाएर सहकारीको पैसा खाने ठगहरू होसियार, घन्टीको नाम मेलाएर पैसा खाने ठगहरू होसियार, मकै पोलेका पैसा खाने ठगहरू होसियार, देश दुरैहरू होसियार, रासपाको नाम मेलाएर खाने ठगहरू होसियार, जनताको पार्टीको नाम मेलाएर खाने ठगहरू होसियार। सहकारी ठगहरू होसियार, रविका दलालहरू होसियार, रविका पञ्चेहरू होसियार, रविका खलनायकहरू होसियार, अपराधका रक्षकहरू मुर्दाबाद, फौजदारी अभियुक्तका रक्षकहरू मुर्दाबाद, झोलेहरू होसियार, सहकारी ठगका झोलेहरू होसियार।
सहकारी ठग मुर्दाबाद।
कसरी हाम्रो सपोर्टमा हाम्रो सपोर्टमा हुन्छ भने तिनका बाउलाई अदालतमा उभाउन्न। अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। गोर्खा मिडिया प्रणालीको नाउँमा नेपाली जनताको पैसा लगाएर रासपा खोल्ने र भोट ब्याङ्क बनाउने भोटरहरूलाई दुरुपयोग गरिरहेको छ।
जस्तै यहाँ त उनीहरूले तपाईँको सपोर्ट गर्न आए जस्तो देखाए जस्तो गरेका हुन्, के हो यो?
नारा लगाएर हुन्छ, हामी पीडितलाई थाहा छैन। हामी पीडित
नक्कली राष्ट्रपति
वास्तवमा हामी पीडित हौँ, जाहेरवाला हामी हौँ, तर हामीलाई नै थाहा छैन भने कसरी हाम्रो सपोर्टमा
कार्यकर्ता पनि नक्कली, सहकारी पीडित पनि नक्कली।
यो एउटा चाहिँ अहिलेको अवस्थामा जब पक्राउ पर्ची जारी भयो, अब पक्रिन्छ, अब कारबाहीमा पर्छन् भनेर यो नक्कली चाहिँ कार्यकर्ता खडा गरेर चाहिँ यो कार्यक्रम गरिरहेछन् एउटा सिम्पथीको लागि।
हुन्छ? तिनका भक्तहरूको, तिनका पास्टरहरूको रक्षा गर्नको लागि हो, उनीहरूको आफ्नो पास्टरको जगेर्नाको लागि आएका हुन् उनीहरू।
यो एउटा सहानुभूति पीडितको एउटा सहानुभूति प्राप्त होस् हामीलाई, पीडितले हामीलाई सहानुभूति प्रदान गरून् भन्ने एउटा विषयमा एउटा सामान्य रूपमा 20-50 जना मिलेर पीडितको चाहिँ ब्यानर छपाएर ल्याएर, सहकारी पीडितको ब्यानर छपाएर ल्याएर एउटा सहानुभूति चाहिँ प्राप्त गर्न लागि यो एक यो आज यदि उनीहरूले हामीलाई साथ सपोर्ट गर्थे भने, त्यो पार्टी राष्ट्रसभा पार्टीका कार्यकर्ताले साथ सपोर्ट गर्थे भने 2 वर्ष अगाडिदेखि पुग्थ्यो।
यस्तो पनि सचेत युवा हुन्छ, हामीलाई थाहै छैन। यिनको पार्टी कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँदा यिनले केही वास्ता गरेनन्। आज उनका पार्टी कार्यालयमा उनको भक्तलाई पक्रिन गए भन्दैमा यिनीहरू विरोधमा उत्रेका होइनन्।
2 वर्ष अगाडि यिनीहरू कहाँ थिए हाम्रो लागि लड्न?
ल खुबी छ कास्की जिल्लाले रवि लामिछानेलाई पक्राउ गर भनेर नारा लाउन सक्छन्।
2 वर्ष अगाडि हाम्रो लागि लड्ने
आज रविलाई पक्राउ पर्ची जारी हुने भयो भनेपछि बाटोमा आउने, हिजोसम्म पीडितको लागि कहाँ बसेको थियो यिनीहरू?
ल रासपाका नेताले रविलाई पक्राउ गर, अदालत उपस्थित गर भन्न सक्छन्, हामी सपोर्ट गर्छौँ।
यो भनेको इन्डाइरेक्टली के उहाँहरूले के भनिरहनु भएको छ भने इन्डाइरेक्ट रूपमा पीडितलाई न्याय दे, बचत फिर्ता गर, तर हाम्रो सभापतिलाई छुन पाइन्न। यसरी राजनीति गर्न पाइन्छ? यसरी हुन्छ? यसलाई राजनीति भन्छन्?
उहाँको चबाउने एउटा देखाउने अर्कै हो कि उहाँले देखाउने काम चाहिँ हामीलाई हो।
अनि उनीहरूको खुबी छ भने त्यहीबाट रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्। रवि लामिछानेमा गोर्खा मिडिया प्रणालीमा अरबौँ पैसा हिनामिना गरेको छ सहकारी पीडितको, त्यस कारणले रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्? सक्छन्? ल भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त, हामी त्यहीँ जान्छौँ।
संसदीय छानबिन समितिको अनुसार गोर्खा मिडिया प्रणालीमा गएको 65 करोडको छैन,
उहाँले त क्लिन चिट पाउनुभयो भन्दै हुनुहुन्थ्यो उहाँहरू।
कसरी क्लिन चिट स्ट्यान्डबाजी गरेर हुन्छ?
65 करोडको 65 करोडमा संसदीय छानबिन समितिले गरेको 65 करोडमा छविलाल जोशी 35%, रवि 15% भनेपछि 50% हाम्रो यहाँ छ नि त पैसा, त्यो 50% फिर्ता गराउनु पर्यो।
के हो क्लिन चिट? के हो क्लिन चिट? पैसा खाएर क्लिन चिट हुन्छ? तपाईँहरू पत्रकार हुन्छ, 5 लाख तलब खानुहुन्छ तपाईँहरू। तपाईँहरू हरेक कार्ड बोक्नु भएको छ, नेपाल सरकारको कार्ड बोक्नु भएको छ, सञ्चार मन्त्रालयको कार्ड बोक्नु भएको छ, सङ्घहरूको आफ्नो व्यावसायिक सङ्गठनको कार्ड बोक्नु भएको छ। केही कार्ड नबोकेको मान्छेले 6 लाख तलब खान्छ, तपाईँहरू खानुहुन्छ? खानुहुन्छ? होइन भने यसको विरोध गर्नुहोस्। राजनीति पनि बिगार्दैछन्, देशलाई माड बनाउँदैछन्, देशलाई ठुल्ठुला मान्छेहरू मिलेर हामी यस्ता गरिबहरूलाई लुटपाट मचाउँदैछन्, मकै पोल्नेहरूलाई यो देशमा बस्न नदिने अवस्था बनाउँदैछन्, हामी जस्ता मान्छेहरूका छोराछोरीलाई बाँच्न नसक्ने अवस्था बनाइसकेका छन्। यसको नाइके, यसको लिडिङ कसले गरेको छ भन्दा रवि लामिछानेले गरेको छ। स्वतन्त्रको नाममा, राष्ट्रिय पार्टीको नाउँमा, जनताको नाउँमा, पत्रकारिताको नाउँमा सारा चिज बदनाम गर्न पाइन्छ।
पार्टीका कार्यकर्ता उठाएर
तपाईँहरूले 5-5 लाख तलब खानुहुन्छ, अनि
जस्तो यो सङ्केत चाहिँ के रवि लामिछाने जीवी राई पक्राउ पर्ने सङ्केत हो?
हो रवि लामिछाने पक्राउ पर्ने सङ्केत हो यो।
सङ्केत भएर यसलाई चाहिँ अब चाहिँ पक्राउ गर्ने होइन भनेर यिनीहरू जनता हाम्रो ब्यानर बोकेर रविलाई बचाउने कोसिस हो।
सङ्केत भएको हुनाले पार्टीका कार्यकर्ता उठाएर पार्टीका कार्यकर्तालाई बाटोमा ल्याएर
पैसा बाँडेर भाडाका मान्छे हुन् यिनी।
राजनीति, यो राजनीति
हाम्रो पैसा रविले पठाएर भाडामा पठाएका मान्छे हुन् यिनीहरू।
आडमा प्रहरी प्रशासन अदालतलाई असहयोग हो।
यो क्लियर छ कुरा।
यो पार्टीका कार्यकर्ताले राजनीतिक एउटा आडमा अदालतलाई, प्रहरीलाई, अनुसन्धानलाई असहयोग हो यो, हो कि होइन?
यी भाडाका मान्छे हुन्, क्लियर छ, रविका भाडाका मान्छे हुन्। न त कानुनी राज मान्नु पर्दैन।
अनुसन्धानलाई असहयोग गरिएको यो।
नेपाल सरकारले रविलाई अनुसन्धान गर्न नपाउने को हो यो?
2 वर्षदेखि हामी सडकमा छौँ, खै यिनीहरू आउन देखाएको
को हो यो? ल भन्नुहोस् त, को
2 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले एउटा ब्यानर बोक्न नपर्ने।
कहाँ थियो? खै हाम्रो न्यायको लागि लडेको
हामी रविसँग बारम्बार बस्यो, पार्टीका कार्यकर्तालाई कति भेट्ने हो, कहिले केही गर्न नहुने,
यिनीहरू कहिले हाम्रो पक्षमा बोले? आज किन आए?
आफ्नो पास्टरलाई जोगाउन आएको?
कहिले सहकारीको विषयमा सह पनि उठाउनु नहुने, सहकारीको सह उठाइयो भने सबै सहकारीको पैसा मैले जिम्मा लिनुपर्छ
आज कसरी आए यिनीहरू अचानक?
हाम्रो पैसा पच्दैन भाइ हो, पच्दैन।
भनेर सभापतिले भन्ने कस्तो गर्छन्? त्यो भएर अहिले यिनीहरू
राम्रोसँग बुझ, हाम्रो पैसा पचाउन पाउँदैनौ। एक दिन तिमीहरूलाई पनि हामी जेल कोच्नेछौँ, एक दिन याद गर,
यो चौतारामा यिनीहरू चाहिँ अहिले आउनुको उद्देश्य के त नि? रविलाई के चाहिँ सहकारी पीडित त्यो उसकोमा चाहिँ अनुसन्धान गर्नै नहुने हो होइन?
कुनै दिन तिमीहरू पनि जेल जानेछौ, यो कुरा बुझ।
यिनीहरू यहाँ अहिले चौतारामा आएर हामी त हाम्रो पैसाको लागि आइरहेछौँ, यिनीहरू चाहिँ यो चौतारामा के को लागि आएको त नि?
निलो क्रान्ति सुरु भयो उहाँ।
कस्तो निलो क्रान्ति? सहकारी पीडितलाई चाहिँ दबाउने निलो क्रान्ति हो?
के हो निलो क्रान्ति?
निलो क्रान्ति
के हो निलो?
हामी हाम्रो लागि यिनीहरू के को लागि आएको?
रातो क्रान्तिले खराब
के राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि
के हो निलो?
निलो फिल्म भने हो कि निलो क्रान्ति हो यो?
व्यक्तिलाई चाहिँ के अनुसन्धान
के हो निलो क्रान्ति?
निलो फिल्म भन्ने छ एउटा, त्यो निलो फिल्म जस्तो निलो क्रान्ति हो कि के हो यो?
गर्नै नहुने हो? यही हो यिनीहरूको चाहिँ क्रान्ति, यही
केही नजान्नेलाई टिकट
कस्तो निलो
हो नयाँलाई
खाइदियोस् भने जस्तै हो
क्रान्ति हुन्छ?
छान्ने।
के हो निलो क्रान्ति? संसारभरि निलो क्रान्ति के हो अभ्यास?
निलो क्रान्ति होइन, निलो खरानी हो।
एउटा सहकारी पीडितको चाहिँ
हिजो रातो क्रान्ति भएर
खरानी हुने बेलाको हो, पुवाक पका निलो पुवाक पलाएको हो।
रक्त चाहिँ त्यागेर आएको मान्छेलाई बचाउने यिनीहरूको चाहिँ नयाँ क्रान्ति हो।
हिजो रातो क्रान्ति गरेर प्रचण्डले 17,000 मारे, दुनियाँलाई अङ्गभङ्ग बनाए, सुशासनको
निलो प्वात खोला आएको अब कहिले भनेको छन्?
होइन,
हाम्रो पैसा खाएर हामीलाई
नामले सत्तामा गएर लुटे।
अहिले रविलाई समात्यो भनेर त्यो कुरा बोलिरहेछन् उनीहरू।
आज निलो क्रान्तिको नाममा सहकारी
अहिलेसम्म राष्ट्रिय स्वतन्त्र
ल हाम्रो पैसा
पीडितलाई रोकेर
पार्टीले सहकारी पीडितको लागि के गर्यो त नि अहिलेसम्म?
फिर्ता गर्ने भन्छन् भने त्यहाँ गएर तपाईँहरू भन्नुहोस् कि
अब
अहिले चौतारामा बस्ने हामीलाई अहिलेसम्म के गरे
रवि लामिछानेलाई पक्राउ गर
तपाईँ
यिनीहरूले?
भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त,
पत्रकार साथीहरू, यो अनुहार 2 वर्षसम्म पीडित भएर यहाँ लडेको देख्नु भएको थियो।
भन्न लाउनुहोस् त।
एउटा
हिजो जब
रवि लामिछाने
छविलाई समात्दाखेरि यिनीहरू
छविलाई पक्राउ पुर्जी जारी
अपराधी हो
चौतारा आइरहेछन्, रविलाई
भएपछि निस्केको
भन्ने पुर्जी जारी भएको,
समात्न खोज्दाखेरि।
अनुहारहरू यिनीहरूदेखि सावधान।
त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
हामी निलो क्रान्ति चाहन्नौँ, हामी हाम्रा पैसा फिर्ता चाहिए चाहेका हामीलाई फिर्ता चाहिए। यिनलाई फुलमाला लिएर हिँड्ने उनीहरूका नायिकालाई हामीलाई मतलब छैन।
निलो क्रान्ति होइन, निलो क्रान्ति हो, निलो
निलो क्रान्ति हामीलाई चाहिएको छैन, लुट क्रान्ति हामी
हामी सहकारी
सहकारीको पैसा
मान्दैनौँ, हामी
पीडितलाई यिनीहरूले चाहिँ
निलो क्रान्ति।
मान्दैनौँ निलो क्रान्ति
झोले यी को हुन्, यी को हुन्। अहिले हामी सहकारी पीडितले हाम्रो पैसाको लागि यस्ता कामहरू गर्दाखेरि यिनीहरूले हामीलाई झोले भन्छन्।
यस्ता अराजक मचाउनेहरूलाई कर्फ्यू लगाएर ड्याम ड्याम गोली हानेर मारिदिनुपर्छ।
यी को हुन्, यी को हुन्,
होइन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हिजो बेलुकाबाट पीडित भएका नक्कली पीडितहरू, हामी त 2
त्यो हेर्नु न, यिनी को हुन्, यी झोले हुन् कि हामी झोले हौँ?
अराजकताका झुन्डा,
अहिले
वर्ष भयो सडकमा लडेको, हिजो बेलुका निस्केको नक्कली पीडित हो नि।
गरिब मारेका झुन्डा,
किन छविलाई पक्राउ पुर्जी समायो,
सहकारी पीडितलाई मार्ने यिनीहरू हामीलाई चाहिँ ट्याग लाउने फेरि
अमेरिकाबाट
रविलाई समात्छ भनेर निस्केको रवि
आउँछ।
परिचालित दलालहरू नि यी सब।
पीडित हुन्, रविलाई बचाउने पीडित हुन्
अब यस्तै रह्यो भने नेपालमा कुनै पनि पार्टी विरुद्धमा चाहिँ कोही जनता कोही पीडितले पनि बोलेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा सहकारी पीडितहरूले बोल्नुपर्छ है। अब यस्तै गरे भने यिनीहरूले अहिलेसम्म पार्टी विरुद्ध बोलिएको थिएन।
70 लाख सहकारी पीडितहरू यिनका
होइन।
एउटा व्यक्ति रविसँग मात्रै बोलेको थियो भने समग्र पार्टी पङ्क्ति विरुद्धमा र यी पार्टीका झोलेलाई चाहिँ सबक सिकाउँछौँ हामी,
विरुद्ध जाइलाइन
अब 2 वर्ष भयो हामी लडेका, यी सुरक्षाकर्मी सबै अनुहार हामीले चिन्छौँ, हाम्रा अनुहार उहाँले चिन्नुहुन्छ, सायद तपाईँले नै चिन्नुहुन्छ।
याद राखौँ। भोट हाल्ने घन्टीमा भोट हाले मान्छे हो म। मेरो 9 महिना अगाडिको फेसबुक स्ट्याटस हेर्नु होला, म घन्टीमा भोट हाले मान्छे हो।
यी अनुहार देख्नु भएको थियो कहिल्यै? पीडित देख्नु भएको थियो कहिल्यै? यो अनुहार यी त हिजो बेलुकाकोबाट अहिले पीडित भएका अनुहार हुन्।
जब रवि मुछे यसमा चाहिँ छ कि केही दोषी छ कि के छ अनुसन्धान त गर्न पाउनु पर्यो नि त यार। यो अहिले चाहिँ अनुसन्धान गर्न पाउनै हुन्न भनेर चाहिँ यसरी चाहिँ चौतारा आउने हो यिनीहरू।
हामीलाई न्याय हुन्छ यिनीहरूबाट।
यस्ता सिताबाट चाहिँ नयाँ हुन्छ केही कुरा।
हिजो बेलुकाबाट जब छविलाई समातेपछि रविलाई पक्राउ पुर्जी जाने भनेपछि निस्केको नक्कली पीडित हो।
ओ अपराधीको ढाकछोप गर्ने डगहरू हो, सत्य दिउमा डग नबन।
यिनका प्रमाण खोज्नुहोस्, केही पनि छैनन्। हामी हो नक्कली पीडित जुन 2 वर्ष लडिसक्यौँ।
रविलाई अब पक्राउ पुलिस जारी भयो, अब समात्ने भयो भनेपछि यिनीहरू जनता हेरी चाहिँ आक्रोश भएर चाहिँ अनि त्यहाँलाई चाहिँ बचाउनु पर्यो भन्ने हिसाबले यिनीहरू चाहिँ अब आमसभा गरेका हुन्।
सायद तपाईँहरूले नि चिन्नुभयो होला, उहाँ सरहरूले पनि चिन्नुभयो होला। यो अनुहार कहिल्यै सहकारी पीडितले न्याय पास भनेर अहिलेसम्म निस्किएको थियो?
यो जनताले बुझिदिनु पर्यो।
निस्किएको थिएन नि। यो भनेको छवि पक्राउ गरेपछि रवि पक्राउ पर्छ भनेर निस्केको झुन्ड हो।
हामी चाहिँ सहकारी पीडितले न्याय पाउनु पर्यो। कसरी हुन्छ हाम्रो न्याय पाएदेखि हामी त त्यही चाहिँ पार्टीतिर लाग्छौँ।
रवि पक्राउ गर्नै पर्छ प्रशासनले, सरकारले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी पक्राउ गर्छौँ। त्यही हो भने गरिन्छ, किन गरिन्न?
रविलाई पक्राउ गरिदिनुहुन्छ त?
होइन, उसको गल्ती छ भने पक्राउनु पर्यो।
जनताभन्दा ठुलो को छ? सरकारले सकेन भने हामी जान परेन, हाम्रो अपराधीलाई त ल्याउन पर्यो नि। 65 करोड त चेक घाँस होइन, हामीले त घाँस काटेर बस्यो, हामी भनेको त चेकै काटेर छन्। किन भन्दा साहु हो, यो 15%को साहु हो। हामी पटक पटक मरिसकेका छौँ।
सुनियोजित छ। पहिलाको जस्तै उहाँहरूको चाहिँ सभापतिहरूको र उहाँहरूको टिमको जस्तै एउटा तल्लो लेभलमा पनि कार्यकर्ताको यो किसिमको चाहिँ छ भन्ने कुरो बुझिन्छ होइन। त्यो भएको हुनाले हिजोसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, किन सहकारीको पीडितको पक्षमा कहिले पनि उभिनु भएन, तर आज अचानक रवि लामिछानेलाई पोखरा ल्यायो, छविलाल जोशीलाई पोखरा ल्याउँछन्, रवि लामिछानेलाई पोखरा ल्याउँछन् अनुसन्धानको लागि भन्ने बित्तिकै यो रवि लामिछानेलाई समाउन हुन्न, पक्राउन मिल्दैन भन्ने किसिमको एउटा उहाँहरूले यो देखाउनु भएको छ इन्डाइरेक्ट रूपमा। यो भन्न खोजेको पीडितले पैसा फिर्ता गर्नुहुन्न, पीडितले पैसा पाउनुहुन्न भन्ने बुझा हो जस्तो हामीले बुझेका छौँ। उहाँको यो कार्यक्रमले के बुझिन्छ भने इन्डाइरेक्ट रूपमा चाहिँ सहकारी पीडितलाई कारवाही गर, तर हाम्रो सभापतिलाई कारवाही पक्राउन हुँदैन, समाउनु हुँदैन, सोधपुछ पनि गर्न हुँदैन भन्ने बुझिन्छ। यसले हामी सहकारी पीडित के बुझ्छौँ भने सहकारीको पैसा, सहकारीको रकम फिर्ता गर्नु हुँदैन, सहकारीको बचत फिर्ता गर्नु मिल्दैन र जसले खाएको उसले खान पाइन्छ। गोर्खा मिडियामा गएको पैसा रवि लामिछानेले जिम्मा लिनु पर्दैन, छविलाल जोशीले जिम्मा लिनु पर्दैन भन्ने विषयमा उहाँहरू।